दर्शक महानुभावहरू, टिटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। सदाजी आज पनि हामीसँग एकजना नयाँ पाहुनाका साथमा हामी उपस्थित भएका छौँ। आज मानवाधिकारका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका र यसै गरी बुद्धिजीवी हामीसँग हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ रविन्द्र कर्ण। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
स्वागत छ, नमस्ते।
हजुर।
दर्शकवृन्दहरूलाई नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
दिनचर्या कसरी बितिरहेको छ तपाईँको?
3 महिना भयो म क्याम्पसबाट चाहिँ एसोसिएट प्रोफेसरबाट रिटायर भएको छु।
हजुर।
विगतमा पनि क्याम्पस पछिको फुर्सदको समयमा चाहिँ मानवाधिकारको क्षेत्रमा म लागेर काम गर्थेँ, अहिले पनि त्यही काम गरिरहेको छु र बौद्धिक क्षेत्रमा पनि सक्रिय छु।
हजुर। हजुर, भनेपछि 3 महिना भयो रिटायर हुनुभयो क्याम्पसबाट। कस्तो हुँदो रहेछ विगत लामो समयदेखि अब त्यहाँ पढाउँदै आउनुभएको तपाईँले होइन, जे होस् त्यो क्षेत्रमा सम्बन्ध राख्नुभएको, अहिले यसरी छोड्दाखेरि चाहिँ त्यो कतिको मिस हुँदो रहेछ, आफूले गरेको काम कारबाही चाहिँ कस्तो लाग्छ?
एउटा दैनिक प्रक्रिया थियो, क्याम्पस जाने, साथीभाइहरू भेट्ने, क्लास लिने, त्यहाँका शैक्षिक समस्याहरूमा चाहिँ भनौँ न संलग्न भएर त्यसको समाधान गर्ने। केही समय लगभग 5 वर्ष जति म सहायक क्याम्पस प्रमुख पनि थिएँ विज्ञान संकायको।
हजुर।
विद्यार्थीहरूको समस्या, उनीहरूको पठन पाठनको स्तरमा चाहिँ काम गर्न चाहिँ धेरै रमाइलो थियो, त्यो चाहिँ मिस गर्छु।
हजुर। हजुर, अब तपाईँ चाहिँ अब क्याम्पससँग आबद्ध सँगसँगै मानवाधिकारको क्षेत्रमा पनि विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ। त्यो अलावा पनि तपाईँले विभिन्न काम पनि गर्दै आउनुभएको छ। खास चाहिँ केमा आत्मसन्तुष्टि पाउनुहुन्छ तपाईँले, पाउनुभयो भनौँ न होइन, फर्केर हेर्दाखेरि चाहिँ कुन क्षेत्रमा काम गर्दाखेरि चाहिँ तपाईँ एकदमै आत्मसन्तुष्टि मिल्छ चाहिँ?
हजुर, राम्रो प्रश्न गर्नुभयो होइन। अब म मानवाधिकार क्षेत्रमा चाहिँ विगत 20-25 वर्षदेखि म काम गरिरहेको छु। पीडितहरूलाई चाहिँ न्याय दिलाउन सकियो भने त्यसमा चाहिँ खुब आनन्द मिल्दो रहेछ।
हजुर।
र यो क्रममा चाहिँ माओवादीहरूको जुन जनयुद्ध थियो त्यसमा पनि काम गरियो।
हजुर।
माओवादीको जनयुद्ध सकिसकेपछि पनि पोस्ट कन्फ्लिक्टमा काम गरियो र धेरै मान्छेहरूको चाहिँ ज्यान बचाइयो, धेरै मान्छेहरूलाई चाहिँ न्याय दिलाउने काम गरियो र त्यो पीडितहरूलाई न्याय दिलाउने काममा अहिले पनि हामी सक्रिय छौँ। र नेपालगञ्जको एउटा टिम छ मानवाधिकार सञ्जाल, त्यसमा साथीहरू छन्, बसन्त गौतम हुनुहुन्छ, भोला महत लगायतका साथीहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँहरूको हाम्रो टिम एकदम सक्रिय छ र यसमा राष्ट्रिय मानवाधिकार आयोगको पनि ठुलो भूमिका रहन्छ।
हजुर।
हामीलाई चाहिँ सहयोग गर्ने, हामीसँग काँधमा काँध मिलाएर पीडितलाई न्याय दिलाउने काममा चाहिँ हामी संलग्न छौँ।
पक्कै पनि पीडामा परेकाले मलमपट्टि लगाउनु पाउनुको त्यो सौभाग्यभन्दा अरू के नै ठुलो होला र होइन। जस्तै अब कोरोनाले अब धेरै अब विगत 2-3 वर्षदेखि हामीलाई प्रभाव पारिरहेको अवस्था पनि छ, सबै क्षेत्रलाई एकदमै धराशायीमा पनि पार्यो। तपाईँको व्यक्तिगत जीवनमा भन्नुपर्दा कोरोनाले कतिको प्रभाव पारिरहेको छ? कोरोनालाई जितेर या भनौँ कोरोना सँगसँगै तपाईँको काम कारबाही पनि अगाडि बढाउनु पर्नेछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
व्यक्तिगत जीवनमा त पक्कै पनि प्रभाव पार्यो। हुन त हाम्रो घरमा कुनै किसिमको यस्तो क्याजुअलिटी चाहिँ भएन, रिश्तेदार भनौँ न नातागोतामा चाहिँ एक दुईजना परे, हाम्रो आफ्नो परिवारमा त्यस्तो केही पनि भएन।
हजुर। हजुर।
र यो कोरोना कालमा पनि हामी निरन्तर मानवाधिकारको क्षेत्रमा चाहिँ सक्रिय रह्यौँ। र यसमा भनौँ न मलाई व्यक्तिगत भन्दा पनि जनजीवनमा त प्रभाव पार्यो, हरेक क्षेत्रलाई ध्वस्त पार्यो, तपाईँको आर्थिक क्षेत्रलाई ध्वस्त पार्यो, थुप्रै व्यक्तिहरूको जुन रोजगार थियो त्यो रोजगार गुमाउनु पर्यो, घरेलु हिंसाहरू बढ्यो, बलात्कारका घटनाहरू भए होइन।
हजुर।
अब यी सबै कुराहरू चाहिँ कोरोना कारणले नै भए। लकडाउन भयो, स्थिति महामारीको थियो, गभर्मेन्टले निर्देशन दिएको जुन कोरोना सम्बन्धी प्रोटोकल थियो अब त्यसलाई चाहिँ धेरैले मान्न नखोज्ने, अनि पछि कोरोनाको भ्याक्सिन आउँदाखेरि लगाउन नमान्ने। जे होस् हामी यसमा सक्रिय रूपमा लागेर सकारात्मक रूपमा चाहिँ हामीले सरकारलाई चाहिँ सघाउने काम चाहिँ गऱ्यौँ।
हजुर। हजुर, पक्कै पनि कोरोनाले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामी सबैजनालाई चाहिँ छोएको छ, प्रभाव पनि पारेको छ। अब कोरोना अगाडिको तपाईँले जिन्दगीलाई हेर्ने नजर र कोरोना आइसकेपछिको तपाईँले जीवनलाई हेर्ने नजर कतिको बदलिएको छ?
मान्छेहरूको धेरै डाइनामिक्स चेन्ज भएको छ, मेन्टालिटी चेन्ज भएको छ। यो कोरोनाले खास गरिकन एजुकेसन सेक्टरमा चाहिँ धेरै प्रभाव पारेको छ।
शिक्षाको क्षेत्रमा बालबालिकाहरू विगत भनौँ न झन्डै झन्डै 2 वर्षदेखि स्कुल जान पाए छैन। उनीहरूको चाहिँ अनलाइन क्लासहरू लिनुपर्ने, अभिभावकले हरेक बच्चाहरूलाई ल्यापटप या मोबाइल किनेर दिनुपर्ने। अब प्रभावकारिताको कुरा गर्दाखेरि अनलाइनको एउटा क्लास त चल्यो, त्यो एउटा सकारात्मक पक्ष थियो। त्यो कतिको चाहिँ फलदायी रह्यो त भनेर यसो हेर्दाखेरि यसका पनि थुप्रै कोही सहमतिमा पनि जनाउँछन्, कोही असहमतिमा पनि जनाउँछन् र यसका पनि थुप्रै विकृति र विसङ्गतिहरू छन्। उदाहरणको लागि भनौँ न, टिचरले क्लास लिएपछि अब कतिजना विद्यार्थी छन्, उनले अडियो पनि अफ गर्ने, भिडियो पनि अफ गर्ने, अब पढाएका छन् कि छैनन्, गेम खेलेका छन् या अन्य कुनै काम गरेका छन्, यसको मोनिटरिङ चाहिँ सम्भव हुन सकेन। त्यस कारण यो पनि भन्न थाल्यो कि अनलाइन क्लास चाहिँ यति चाहिँ फ्रुटफुल चाहिँ छैन, बच्चाहरू फिजिकल रूपमा नै गएर स्कुलमा पढ्न पाउनुपर्छ अनि मात्रै राम्रो हुन्छ भनेर भनाइरह्यो। अनि भनौँ न झन्डै 2 वर्ष तपाईँको एसएलसीको परीक्षा पनि 9 क्लासमा या 10 क्लासमा टेस्टको आधारमा जुन दियो त्यसमा त्यही भर परेर नै रिजल्टहरू निकाल्यो। र विगतमा हेर्दाखेरि ए प्लसको ठ्याक्कै त्यो जुन मार्क्स छ त्यो बढ्यो। कसरी बढ्यो त? क्वालिटी अफ एजुकेसन के भयो त? विद्यार्थीहरू कतिको लाभान्वित भए? जाँच दिएर पास गर्नु र जाँच नदिएर पास गर्नुमा धेरै फरक छ। अब एउटा समय थियो, कालखण्ड थियो, त्यो बित्यो। तर प्रयास चाहिँ के हुनुपर्छ भने यस्तो किसिमको जाँच लिनुभन्दा मलाई सोध्नुहुन्छ भने कि त अनलाइन जाँच लिने हो भने एकदम स्ट्रिक्ट लिनु पर्यो, त्यसमा पनि भिजिलेन्स सम्भव छ। घरमै बसेर पनि जाँच लिए भने कक्षा कोठामा लिएको जस्तै पनि हुनसक्छ, तर हामी कहाँ त्यो सम्भव चाहिँ भएन।
भएन। जस्तो अब कोरोना सङ्क्रमण अलिकति थोरै अलिकति घटेको जस्तो महसुस अहिले पक्कै पनि भइरहेको अवस्था पनि छ र अहिले हरेक क्षेत्र चलायमान बन्न खोजी पनि रहेको अवस्था छ। फागुन 1 गतेबाट चाहिँ सरकारले विद्यालयहरूमा पठन पाठनको व्यवस्था पनि मिलाएको छ। बाँके जिल्ला कोरोनाको हटस्पट बनेको जिल्ला। अहिले तपाईँ एउटा बाँके निवासी भएको हिसाबले सोध्नुपर्दा र भन्नुपर्दा पछिल्लो समय चाहिँ आम मानिसमा चाहिँ कतिको चेतना पाउनु भएको छ? बजारतिर हेर्ने भने भिडभाड, मास्क नलगाएको पनि देख्न सकिन्छ। कसरी लिनुहुन्छ, कसरी तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
सरकारले जारी गरेको जुन यो कोरोनाको प्रोटोकल छ यो सबैले मान्नुपर्छ। आम जनमानसले पनि यसलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ। भिडभाडको ठाउँमा छ भने निश्चित रूपले पालन गर्नुपर्छ, मास्क लगाउनुपर्छ। लगाउँदैनन्, लगाउन लगाइएको पनि छ। यसमा सबै एजेन्सीहरू सक्रिय पनि छन्। सरकारले लगातार यसको प्रचार प्रसार पनि गरिरहेको छ, एडभोकेसी पनि गरिरहेको छ। र हुन त यो ओमिक्रोन चाहिँ अरू भेरिएन्टभन्दा अलिकति विक भेरिएन्ट हो, तर डेडली त यो पनि छ।
एकदमै।
तपाईँको 60 प्लसको चाहिँ उमेर भएका 60 वर्ष भनौँ न नाघिसकेका जुन मानिसहरू छन् उनीहरूमा चाहिँ उनीहरूको लागि चाहिँ यो अलिकति सिरियस नै छ यो बिरामी। त्यसमा पनि अब कोही डायबिटिज छ, कसैलाई अन्य कुनै असाध्य रोग लागेको छ भने यो ओमिक्रोन त्यति जानलेवा साबित हुनसक्छ। त्यसकारण तसर्थ हामीले चाहिँ यसको नेग्लिजेन्सी चाहिँ गर्नु भएन। भिडभाडमा यदि हामी गइरहेछौँ भने हामीले मास्कको प्रयोग र जुन सरकारले जारी गरेको कोरोनाको प्रोटोकल छ त्यो पालना गर्नुपर्छ। हुन त सरकारले अब फागुन 1 गतेदेखि सबै खोलिदिएको छ होइन, तर यो पनि भनेको छ कि सँगसँगै यो खोल्दाखेरिको चाहिँ उसले जारी गरेको कोरोना प्रोटोकलको चाहिँ पालना गर्नुपर्छ।
प्रोटोकल अनिवार्य पालना गर्नुपर्ने। हजुर, अब हामी विषयवस्तुमा प्रवेश गरौँ। मानव अधिकारका क्षेत्रमा विगत लामो समयदेखिको तपाईँको अनुभव पनि छ। पछिल्लो समय बाँकेमा मानव अधिकारको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले बाहिरबाट यसो हेर्नुभयो भने राम्रो देखिन्छ, त्यो पब्लिकले खासै त्यो मानवाधिकार उल्लङ्घन भएको महसुस गर्दैनन्। तर यो कोरोना कालमा जुन लकडाउन थियो नि, खास गरिकन पहिलो र दोस्रो त अलि हल्का थियो, पहिलो पनि कडा नै थियो र त्यो अलिकति जरुरी पनि थियो। जुन डेडली भाइरस छ त्यसलाई कम्युनिटीसम्म नपुगोस् भन्नका लागि नै यो लकडाउन राखिएको थियो।
अब बाहिरबाट हेर्दाखेरि मानवाधिकारको उल्लङ्घन नदेखेको जस्तो छ।
नभएको।
अब भित्री तौरमा हेर्नु भने मैले अघि पनि निवेदन गरेँ कि यो हिंसाका घटनाहरू घटेका छन्, घरेलु हिंसाको घटनाहरू टन्नै भएका छन्,
हजुर।
बलात्कारहरू भएका छन् र ह्युमन राइट्समा चाहिँ तपाईँको यो आर्थिक क्षेत्र पनि पर्छ, त्यो धराशायी भएको अवस्था छ, रोजगारीहरू गुमिएको छ,
हजुर।
व्यवसायीहरूलाई आफ्नो व्यवसाय कि त बन्द गर्नु पर्यो कि त उसलाई चाहिँ व्यवसाय परिवर्तन गर्नु पर्यो। का साथसाथै उनीहरूको अब ब्याङ्कका लोनहरू चुकाउनु पर्ने हैन, ब्याङ्करप्टको अवस्था हुने, समग्रमा चाहिँ कहीँ न कहीँ मानवाधिकारको उल्लङ्घन चाहिँ सबै लेभलबाट भएको छ। यो कसैले गरेको होइन, यो परिस्थिति बस चाहिँ बाध्य भएर चाहिँ भएको छ र भनौँ न आर्थिक क्षेत्रमा चाहिँ बढी मार पाएको छ, चाहे त्यो आम जनमानसमा होस् या व्यापारी वर्गमा होस्, जो पनि जोडिएको छ आर्थिक रूपले बहुत नराम्रोसँग प्रभावित गरेको छ जनजीवनलाई। र यसले कहीँ न कहीँ मानवहरूको जुन एउटा मर्यादा छ र उसको जीवनस्तर जुन यस्तै जानुपर्ने हो त्यसमा चाहिँ पक्कै पनि धक्का पुगेको छ। र यो सबको कारणले गर्दाखेरि मानवाधिकारको उल्लङ्घन चाहिँ तपाईँ विश्लेषण गर्दै जानुभयो भने त्यहाँ चाहिँ देखिन्छ।
हजुर। भनेपछि कोरोनाको कालखण्डमा, कोरोनाको बेलामा अझै मानवाधिकार उल्लङ्घनका घटना बढेको छ भन्नुभयो। खास कारण चाहिँ के हो, के कारणले गर्दाखेरि चाहिँ बढ्यो त?
अब हेर्नुहोस्, घरेलु हिंसा पहिले पनि हुन्थ्यो, अब व्यक्ति घरमै सीमित भएपछि त्यो देखियो ट्रेन्ड, मान्छे बाहिर भएपछि आफ्नो काममा लाग्ने, घरेलु हिंसा कम हुने। अब घरमै बस्नु पर्यो भनेपछि अब भनौँ न मारपिटका कुराहरू भए, बलात्कारकै कुराहरू भएका छन्। अब कहीँ जानु छैन, 24 घन्टा घरमा बस्नु छ होइन।
हजुर।
व्यक्तिहरू अब बलात्कारमा चाहिँ घटनाहरू हामीले हेरेछौँ। अब कारण त्यही होला,
नकारात्मक धारणा पनि बढी आउने भयो।
बढी आउने भयो। उसलाई अब सोच्न सक्ने केही पनि छैन, कहीँ जानु छैन, अब घरमै बस्नु छ, काम केही पनि छैन होइन भनेपछि यी सबै कारकहरू चाहिँ हुन सक्छन्।
आम्दानीको बाटो आउने पनि भएन र आम्दानीको स्रोत नै नआएपछि अब सबैभन्दा ठुलो कुरा पैसा नै हो,
भएन, पैसा नै हो। र बाहिर गएपछि व्यक्ति अब अन्य काममा पनि लाग्ने, व्यस्त हुने भयो।
काममा पनि व्यस्त हुने भयो।
अब त्यो सब नभएपछि फुर्सदको बेलामा अब के गर्ने के गर्ने के गर्ने भन्दाखेरि हामीले चाहिँ यसो यसलाई हेर्दाखेरि यसको घरेलु हिंसा बढेको, बलात्कारहरू चाहिँ बढेको चाहिँ देखियो।
हजुर। एउटा अर्को समस्याको रूपमा बाँके भनेपछि सीमा क्षेत्र जोडिएको जिल्ला होइन, एकदमै खुला सीमानाका भएको हुनाले महिला तथा बाल बालिका चाहिँ बेचबिखनको पनि उत्तिकै जोखिम पनि रहेको छ। पछिल्लो अवस्थामा के छ, अलिकति घटना कम भएको कि अथवा बढेको छ, के छ
खोइ मैले खासै सुनेको छैन, अहिले अवस्थामा मैले सुनेको छैन।
अहिले अवस्थामा?
र मैले छापाखानाहरूमा हेर्दाखेरि या प्रिन्ट र इलेक्ट्रोनिक मिडिया दुइटैमा धेरै बच्चाहरूको चाहिँ उद्धार भएको छ र एकदमै चनाखो छ भनौँ न।
हजुर।
जस्तो माइती नेपाल लगायतका संस्थाहरू छ होइन, शक्ति समूहहरू छन्, यिनीहरूले चाहिँ त्यहाँ निगरानी राखेको छन् र यसले धेरै बहानामा चाहिँ छोरीबेटीहरूलाई उतातिर लैजाने त्यस्ता बहानाहरू उनीहरूलाई राम्रोसँग थाहा छ, केलाउने, जान नदिने। खासै मैले त्यो प्रिन्ट र इलेक्ट्रोनिक मिडियामा चाहिँ हेरेको छैन यो घटनाहरू।
भनेपछि बाँकीमा पछिल्लो समयमा मानव बेचबिखन या भनौँ सीमा पारी लगेर बेच्ने त्यो प्रक्रिया चाहिँ क्रियाकलाप त्यो धेरै पाउनु भएको छैन अथवा कम भएको छ।
मलाई त्यस्तो महसुस लाग्छ।
हजुर।
उनलाई त म यो क्षेत्रमा छैन काम गर्ने।
तर पनि विश्लेषण गर्दाखेरि या भनौँ।
यसो प्रिन्ट र इलेक्ट्रोनिक मिडियाहरूलाई अब्जर्भ गर्दाखेरि धेरै पाइएको अवस्था छैन, बरु उद्धार गरेर ल्याएको अवस्थाहरू छ, बालकहरूको उद्धार गरेर ल्याएको अवस्थाहरू छ।
हजुर।
यो काममा चाहिँ यहाँका जुन एक्टिभिस्टहरू छन् त्यो क्षेत्रका, उनीहरू धेरै सक्रिय छन्, धेरै सक्रिय पनि छन् र चनाखो पनि छन् र उनीहरूको दुईतर्फी सम्बन्ध पनि राम्रो छ।
हजुर।
उनीहरूको भारतीय पक्षतिर पनि उनीहरूले पुरै सहयोग गर्छन्।
नेपाल भारत। हजुर। पक्कै पनि यस्ता घटनाहरू नहुन् पनि होइन, हाम्रो चाहना अथवा कामना पनि यही नै रहेको छ।
हजुर हजुर हजुर।
अब थोरै स्थानीय चुनावको कुराकानी गरौँ। चुनाव नजिकै छ। अब जुन पहिलो कार्यकालमा जनप्रतिनिधि अथवा तपाईँको स्थानीय तहमा भएका परिवर्तनबारे कसरी व्याख्या गर्नुहुन्छ? एउटा नागरिक भएको हिसाबले चाहिँ कतिको परिवर्तन पाउनुभयो तपाईँको निकायमा स्थानीय तहमा?
सबभन्दा पहिला त सकारात्मक कुरो के छ भने सरकारले हामीलाई एउटा भनौँ न जनतालाई चाहिँ एउटा अधिकार दियो, तपाईँको आवश्यकता के हो त आफै पूर्ति गर्नुहोस्, आफै कानुन बनाउनुहोस्, आफ्नै नेताहरू छान्नुहोस् र आफ्नै किसिमको स्रोतहरू पनि उठाउनुहोस्। यो चाहिँ पक्कै पनि एउटा स्वागतयोग्य यो संहिताको एउटा चाहिँ राम्रो पक्ष थियो।
हजुर।
अब यसको मेरिट र डिमेरिट दुइटै छ। मेरिट त यो रह्यो कि हामीले त्यो अधिकार पायौँ। पहिला सेन्ट्रलाइज थियो, सबै कुरा माथि मुख ताक्नु पर्थ्यो, अहिले मुख ताक्ने अवस्था छैन। तपाईँको आवश्यकता तपाईँ आफै विश्लेषण गर्नुहोस् र त्यो समस्याको समाधान गर्नुहोस्। त्यसको पुरै प्रक्रिया छ, गाउँपालिकादेखि लिएर उपमहानगरपालिकासम्म, जिल्लासम्म। उपलब्धिहरू नभएको होइनन्, उपलब्धिहरू छन्, तर जनताले कसरी हेरिरहेछन् त भन्दाखेरि मैले चाहिँ हेरेको गाउँहरूमा जुन किसिमको विश्लेषण हुनुपर्थ्यो आवश्यकताको, त्यस्तो विश्लेषणहरू चाहिँ पाइएको छैन। भनौँ न, आम धारणा एउटा के छ भने कुलो बाटो मात्रै बनाइयो, अरू क्षेत्रमा चाहिँ काम गरिएन। अरू सेक्टरहरू पनि छ नि, आर्थिक क्षेत्रहरू छन्, सामाजिक क्षेत्रहरू छन्, अनि तपाईँको शैक्षिक क्षेत्रहरू छ, त्यसमा कतिको फड्को मार्यो त?
हजुर।
उनलाई त यति बेला चाहिँ छिटो होला भन्नलाई यो 5 वर्षमै सबै सम्भव छ त, आधार बनाउनलाई पनि समय लाग्छ। स्थानीय स्तरलाई समग्रमा हेर्दाखेरि मैले चाहिँ त्यति नकारात्मक लिएको छैन, मैले पाएको छैन।
पाउनुभएको छैन। हजुर।
उदाहरणको लागि भनौँ न, जस्तो हामी नेपालगञ्ज उपमहानगरपालिकाकै कुरा गरौँ न, अब यहाँका मेयर डाक्टर धवल, उपमेयर उमा थापा मगर, यिनीहरू त डटेर काम गरे नि, जनताको लागि अहोरात्र खटे।
हजुर।
कोरोनाको कालमा मेयर उपमेयर दुइटैले ज्यानको बाजी थापे, बर्डरदेखि लिएर सबै उनीहरूलाई म्यानेजमेन्ट गरे र उनीहरूले थुप्रै जस्तो अहिले फोहोर सङ्कलन व्यवस्थापनहरू गरिरहेछन्। उमा थापा मगरको एउटा नेतृत्वमा एउटा टिम धरान गयो, बायोग्यास कसरी निकाल्न त, फोहोरबाट ग्यास कसरी निस्किन्छ भन्ने अध्ययन टोली त्यहाँ गयो। यसै गरेर डाक्टर धवल शमशेर राणा कुरा गर्नुहुन्छ भने उहाँ चाहिँ एकदमै प्रोएक्टिभ र यो क्षेत्रलाई के आवश्यक छ हरेक क्षेत्रमा उहाँले चाहिँ काम गर्नुभएको छ। यही क्रममा कुरा गर्दाखेरि शैक्षिक क्षेत्रमा त उहाँले धेरै काम गर्नुभयो। उहाँले यो सल्यानी बागमा एउटा कन्या विद्यालय खोल्नु भएको छ +2 सम्मको, त्यो चाहिँ सञ्चालनमा छ।
हजुर।
झन्डै झन्डै 400-500 विद्यार्थी मधेसी मुस्लिम महिलाहरू चाहिँ पढ्छन् त्यहाँ। र त्यही क्रममा उहाँले मङ्गल प्रसाद माध्यमिक विद्यालयमा चाहिँ मङ्गल प्रसाद महिला कलेज चाहिँ 8 करोडको लागतमा चाहिँ सञ्चालनमा आउने भएको छ। त्यसको सारा पूर्वाधार खडा भएर अब यो सम्बन्धनको उसमा गइरहेछ र त्यसमा चाहिँ उहाँहरूले भनौँ न BBS अनि BBA अनि आइटीका कोर्सहरू, कम्प्युटरका कोर्सहरू, LLB, BEd आदि इत्यादि विषयहरू पढाउने उहाँको लक्ष्य छ।
हजुर।
र लक्ष्य के थियो त भन्दाखेरि केही अभिभावकहरू यो क्षेत्रका, जस्तो खास गरिकन मधेसी र मुस्लिमहरू, उनीहरूले आफ्नो चेलीबेटीलाई एक लेभलपछि भनौँ SLC पछि या इन्टरमिडिएट पछि चाहिँ अगाडि पढ्न नपठाउने, अनि त्यस्ता चेलीबेटीहरूले पढ्न पाउने कि नपाउने, त्यस्ता छात्राहरूले पढ्न पाउने कि नपाउने अगाडि हायर एजुकेसन, त्यसका लागि उहाँले सोच्नुभयो र त्यो एउटा कलेजको स्थापना गर्नुभयो।
हजुर। हजुर। हजुर।
हामी यो सम्बन्धमा पनि अहिले पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलरसँग भेटेर आयौँ। हाम्रो उमा थापा मगरको, उपमेयर उमा थापा मगरको नेतृत्वमा हामी गयौँ र सम्बन्धनको लागि उहाँहरूले पुरै आश्वासन दिनुभएछ, हामी चैतमा खोल्छौँ
हजुर। सञ्चालन कहिलेसम्म होला अब यो कसरी हेर्नुभएको छ?
यो सेसन। उहाँ भाइस चान्सलर उपकुलपतिज्यूको भनाइअनुसार तपाईँहरूले अबको +2 दिएर जुन रिजल्ट निस्किन्छ त्यसमा तपाईँहरूले चलाउन पाउनुहुन्छ भनेर आश्वासन दिनुभएको छ।
हजुर। हजुर।
र तपाईँहरूलाई हामी पहिलो पहिलो प्राथमिकतामा राख्छौँ। स्थानीय सरकारले चलाउने हो भने त्यो पहिलो प्राथमिकतामा छ। तब हामी चैतभरिमा चाहिँ निवेदनहरू लिन्छौँ र वैशाखको पहिलो या दोस्रो सातामा हामी चाहिँ फिजिबिलिटी स्टडी गर्न नेपालगञ्जको टिमलाई पठाइदिन्छौँ, नेपालगञ्जमा टिम पठाइदिन्छौँ भनेर भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ कि मलाई निम्तो गर्नुहोस्, म चाहिँ तपाईँकोमा हेर्न आउँछु, र हामीले त्यो निम्तो पनि दिएर आएका छौँ।
हजुर। निकै राम्रो प्रयास पनि हो होइन। जस्तो अब एउटा बाँके निवासी उपमहानगरवासी भएको हिसाबले उपमहानगरपालिकाको अब योजना भनेको महानगर बनाउने पनि उहाँ चाहना पनि छ। तपाईँ एउटा कसरी हेर्नुहुन्छ उपमहानगरपालिका एउटा बाँके वासी भएको हिसाबले चाहिँ?
राम्रै हुन्छ, महानगरपालिका बनायो भने राम्रै हुन्छ, धेरै क्षेत्रहरू समेटिन्छ। यसमा कोहलपुर पनि समेटेला, भोलिको दिनमा खजुरा पनि समेटेला, यसको क्षेत्र व्यापक क्षेत्र बढ्नेछ। क्षेत्र बढेपछि यसको आम्दानी पनि बढ्छ, योजनाहरू पनि बढ्छ र नेपालगञ्जको विकास त पक्कै पनि हुन्छ। र यसका पूर्वाधारको लागि चाहिँ भनौँ न अहिलेको मेयरले डाक्टर धवल शमशेर राणाले धेरै काम गरेर जानुभएको छ।
हजुर।
बाटोघाटोको निर्माणकोदेखि लिएर उहाँले हरेक क्षेत्रमा उहाँले एज एक्टिभिस्ट काम गर्नुहुन्छ। भ्रष्टाचारलाई उहाँले बिल्कुल छिर्न दिनुभएको छैन। हरेक कुरा म बेला बेलामा हेर्छु, उहाँले सबै कुरा आफै चाहिँ निगरानीमा राख्नुहुन्छ, के भइरहेछ के भइरहेको छैन, होइन। स्थलगत अनुगमनहरू गर्ने, इन्जिनियरहरूलाई राखेर चाहिँ कामहरू कहाँ बढ्यो अगाडि के भइरहेको छ। शिथिलता मैले उहाँलाई, म जहिलेदेखि उहाँको निरन्तर सम्पर्कमा छु, मैले चाहिँ शिथिल चाहिँ उहाँलाई देखेको छैन।
हजुर।
वो निरन्तर उहाँ चाहिँ नेपालगञ्जको विकासको लागि, जनताको लागि कसरी के राम्रो हुनसक्छ त्यो चाहिँ उहाँले गरिराख्नु भएको छ, प्रयास चाहिँ गर्नुभएको छ।
हजुर, पक्कै पनि। जस्तो अब बाँकी त्यसमा पनि अझ नेपालगञ्जमा चाहिँ तपाईँले देख्नुभएको, अब विगत लामो समयदेखि यहीँ पनि हुनुहुन्छ, तपाईँको जन्मस्थल पनि नेपालगञ्ज र कर्म पनि यहीँ नै भइ नै हाल्यो। र नेपालगञ्जको मुख्य समस्यालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? खास के समस्या छ, त्यो समस्या हट्यो भने अझै बाँके जिल्ला चाहिँ अझ उत्कृष्ट बन्ने थियो भन्ने चाहिँ के लाग्छ आम एउटा नागरिकको हिसाबले?
अब हेर्नुहोस्, यो समस्याहरू त थुप्रै छन् होइन। बेरोजगारीको पनि एउटा समस्या छ यो जिल्लामा। रोजगारहरूको चाहिँ होइन, कल कारखाना उद्योग धन्दाहरू अझ खोलिनुपर्ने हो फड्को मार्नको लागि होइन।
हजुर।
व्यापारिक क्षेत्रहरूमा पनि व्यापक सुधारको आवश्यकता मैले हेरेको छु। व्यापारीहरूको सुविधाहरूको कुरा भए होइन, यी सबै कुराहरू चाहिँ शैक्षिक क्षेत्रमा पनि धेरै कामहरू हुन सकेको छैन।
हजुर।
भोलि विश्वविद्यालयको घोषणा भएको थियो, तर अहिलेसम्म यहाँ त्यो मूर्त रूप लिन सकेको छैन। खजुरा गाउँपालिकाले जग्गा पनि दियो, झन्डै झन्डै 100 बिघा जग्गा चाहिँ पारित गरेर नै दिएको छ। भनेपछि त्यसको अहिले खासै केही देखिएको छैन। र शैक्षिक क्षेत्रमा पनि व्यापक रूपमा चाहिँ लगानीको र त्यसको विस्तारको चाहिँ आवश्यकता छ।
हजुर।
नेपालगञ्ज चाहिँ शैक्षिक क्षेत्रको एउटा हब चाहिँ हुनसक्छ। अब भनौँ जस्तो मेडिकल कलेज छ भनेपछि सरकारी स्तरमा एउटा इन्जिनियरिङ कलेज पनि हुनुपर्यो र अन्य प्राविधिक विषयहरूको पनि उच्च तहको चाहिँ अध्यापनहरू चाहिँ यहाँ हुनुपर्छ, सुरुवात गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। जस्तो अब आफ्नो जिल्ला राम्रो बनाउन होइन, आफू बसेको जिल्ला चाहिँ राम्रो होस् भन्नको लागि चाहिँ एउटा आम एउटा सर्वसाधारणको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब सिभिक सेन्स हुनु पर्यो यहाँ। अब फोहोर मैला हिजोभन्दा कम भएको छ। अब व्यक्तिहरू सिभिक सेन्स चाहिँ हुनु पर्यो उनीहरूलाई, एउटा के गर्नु, के गर्ने र के चाहिँ नगर्ने। यद्यपि सिभिक सेन्स भनौँ न जुन रूपमा चाहिँ विकसित हुनुपर्ने हो त्यो चाहिँ भइसकेको अवस्था छैन। पब्लिकहरूले बिस्तारै बुझ्दैछन्। उदाहरणको लागि भनौँ न, अब हामीले फोहोर चाहिँ के गर्ने त, सडकमा फालिदिने त या घर अगाडि फाल्ने त भन्दाखेरि यसको पनि एडभोकेसी भइरहेछ, यसमा पनि प्रयासहरू भइरहेछन्।
हजुर।
मैले सिभिक सेन्सको कमी पाएको छु यो सहरमा।
हजुर, किनभने अब हुन्छ नि, अब आफूले आफ्नो घरको फोहोर लिएर बाटोमा फाल्ने र त्यो फोहोर उठाएन भनेर नगरपालिकालाई दोष दिने अथवा सरकारलाई दोष दिने, राज्यलाई दोष दिने, सानसानो कुराहरूमा पनि त्यो अलिकति दोष लाउने हाम्रो आम नागरिकको बानी पनि छ, किनभने आफ्नो कमजोरी पनि आफूले यसलाई मूल्याङ्कन गर्नै पर्ने हुन्छ।
हजुर,
त्यो हिसाबले मैले सोधेको।
म त्यही हिसाबले भनिरहेको छु। मैले पब्लिक धेरै अहिले चाहिँ सिभिक सेन्स चाहिँ अलिक डेभलप भइरहेछ, जागरुक छन् होइन।
हजुर। एकदमै।
त्यो जागरुकताको हिसाबले चाहिँ उनीहरू अब फोहोर चाहिँ फाल्नु हुँदैन। अब त धेरै सेन्स आएको छ, सिभिक सेन्सहरू भनौँ न, कुन फोहोर चाहिँ अब फोहोरको पनि क्याटेगोरी गर्छ, कुन चाहिँ डिस्पोजेबल छ, कुन चाहिँ जस्तो प्लास्टिक छ भने उनीहरू अलग राख्छ, सडेर गलेर जाने भने त्यसलाई अलग राख्छन्।
छैन। हजुर।
र आजकल घरमै जम्मा गर्छन्, ट्र्याक्टरहरू छन्, लगेर चाहिँ त्यहाँ राखिदिने या आएको बेलामा चाहिँ फाल्ने, सडकमा नफाल्ने। तर यो पनि अहिले पूर्ण रूपमा चाहिँ हुन सकेको अवस्था छैन।
छैन। हामी अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
हाम्रो सहर राम्रो होस्, म त यही चाहन्छु।
एकदमै।
हिजोभन्दा चाहिँ आज धेरै सफा छ, राम्रो छ। यद्यपि अझ पनि धेरै काम गर्नुहरू बाँकी छ। पानी पऱ्यो भने अहिले पनि डुबानको अवस्थाहरू छ।
ड्रेनेजहरूको व्यवस्था अहिले पनि हुनुपर्छ। सडकहरू बनाइयो तर सडकहरू अझ पनि साँघुरो छ, अलिकति भिडभाड हुने बित्तिकै जाम लाग्छ।
हजुर।
र म अहिले भन्नुपर्दाखेरि यो ब्याट्री रिक्साको चाहिँ समस्याको समाधान चाहिँ गर्नुपर्छ। यत्र तत्र सर्वत्र जुन किसिमले छ ब्याट्री रिक्साहरू नहुन् भन्ने मेरो चाहना चाहिँ होइन, तर यो चाहिँ व्यवस्थित हुनुपर्छ।
व्यवस्थित तरिकाले चाहिँ सञ्चालन हुनु पर्यो।
यसो कारण थुप्रै दुर्घटनाहरू पनि भइरहेका छन्।
एकदमै सम्बन्धित निकायले ध्यान पुर्याउनु छ भन्ने पनि हाम्रो कामना पनि छ। तपाईँको अबको जीवनको अब योजना हुन्छ नि, अब के छ तपाईँको? अब हुन्छ नि एउटा आफ्नो प्लान हुन्छ जीवनको चाहिँ म यसपछि यो गर्छु भन्ने, तपाईँको त्यस्तो कुनै विशेष त्यस्तो केही छ?
अब मानवाधिकार क्षेत्रमा त कार्यरत छँदैछु, त्यो मेरो काम जारी नै रहनेछ। सँगसँगै अब बौद्धिक क्षेत्रमा यो महिला कलेजको जिम्मा अलिकति मलाई दिएको छैन अहिले, मङ्गलप्रसाद महिला कलेजको यसको के पढाइ हुने हो, सम्बन्धन कहाँबाट हुने हो र यसलाई कसरी चाहिँ सञ्चालनमा ल्याएर यो चलिहालोस् भन्ने चाहिँ अलिक जिम्मा चाहिँ हामीले पाएका छौँ।
हजुर। हजुर। हजुर।
सञ्चालक समितिमा म पनि छु त्यहाँ।
हजुर।
भोलिको दिनमा अबको दिन बनेपछि मेरो बौद्धिक क्षेत्रमा नै सक्रिय रहन्छु र आवश्यक परेको खण्डमा अहिले मैले कुनै निर्णय गरेको छैन।
हजुर।
आवश्यक भयो भने राजनीतिमा जानु पर्यो भने राजनीति पनि गर्छु।
जे आइपर्छ। एकदमै हुन्छ। तपाईँले जुन सोच्नु भएको छ, जुन आगामी जीवनको बारेमा जुन चाह छ, जुन सोच छ, त्यो पक्कै पनि पुरा होस् भन्ने हाम्रो शुभकामना पनि छ। तपाईँको महत्त्वपूर्ण समय र साथको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। हजुर, दर्शक महानुभावहरू, टिकटकको आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि मानव अधिकारका क्षेत्रमा काम गर्दै आउनुभएका त्यो एउटा बुद्धिजीवी पनि हुनुहुन्थ्यो। हजुर, उहाँ रविन्द्र कर्ण, उहाँसँग आज हामीले समग्र मानव बाँकेको मानव अधिकार उल्लङ्घनको अवस्था के कस्तो छ र विशेष गरी बाँकेको अहिलेको अवस्था के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। टिकटकको निर्धारित समय सकियो। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शक महानुभावहरू, जिल्ला अपडेटमा पुनः स्वागत छ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददातासँग जिल्लाको पछिल्लो अवस्था र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, आज लुम्बिनी प्रदेशको स्थापना दिवस रहेको छ। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी दाङको भालुबाङबाट आज स्थापना दिवस मनाउँदै गरेको छ र आजको दिनमा प्रदेशले स्थापना दिवसका अवसरमा सार्वजनिक बिदा समेत दिएको छ लुम्बिनी प्रदेशमा। यही विषयमा कुराकानी गर्न हामी गइरहेका छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ हाम्रा दाङ संवाददाता दशरथ घिमिरे। दशरथजी,
हजुर सदस्यजी,
हजुर, सबैभन्दा पहिला तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। आज प्रदेश स्थापना दिवस, त्यसमा पनि दाङको भालुबाङबाट यो दिवस मनाइँदै गरेकोमा।
हस्, यहाँलाई पनि शुभकामना छ।
हजुर
आज चाहिँ लुम्बिनी प्रदेश सरकारले प्रदेशको स्थापना दिवस मनाउँदैछ। त्यसमा सार्वजनिक बिदा पनि दिएको छ। प्रदेशका 12 जिल्लामा सार्वजनिक बिदा चाहिँ भएको छ र यो प्रदेश स्थापना भएको 4 वर्ष पुरा भएको छ।
हजुर
यो अवसरमा चाहिँ भालुबाङमा राप्ती गाउँपालिका वडा नम्बर 3 जहाँ चाहिँ यो राप्ती प्राविधिक शिक्षालय यसअघि र अहिले चाहिँ प्रदेश सरकारको महातहतमा आएको त्यो कार्यालयमा त्यहाँ चाहिँ प्रदेश स्थापना दिवसको औपचारिक कार्यक्रम मनाउने तयारी भइरहेको छ। त्यो तयारी सबै पुरा भइसकेको छ।
हजुर
प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्रीहरू लगायत अन्य कर्मचारीहरू सबै चाहिँ यहाँ देउखुरी आइसकेको अवस्था छ। सदिच्छाजी,
हजुर, अब कति बजेदेखि ठ्याक्क सुरु हुन्छ, के जानकारी प्राप्त गर्नुभएको छ?
11 बजेदेखि कार्यक्रम सुरु हुने भनिएको छ। तयारी तीव्र रूपमा भएको छ र यसपालि चाहिँ गत वर्ष पहिला जस्तो चाहिँ तामझाम नगर्ने, झाँकी जुलुस अथवा त्यस्तो खालको नगर्ने, पालिकाहरूबाट पनि सबैलाई खबर नगर्ने भन्ने छ।
हजुर हजुर
खास गरी कोरोना भाइरसको सङ्क्रमण यो अझै चाहिँ बाँकी छ। त्यसले गर्दाखेरि ठुलो भिडभाडहरू नगरेर स्वास्थ्य मापदण्ड पालना गरेर औपचारिक कार्यक्रम गरेर मनाउने, खास गरी प्रदेशको हालसम्म भएका उपलब्धिहरूको बारेमा सार्वजनिक गर्ने कार्यक्रम छ, डकुमेन्ट्रीहरू देखाउने कार्यक्रम छ।
हजुर
त्यसै गरी प्रदेशले चाहिँ हरेक वर्ष सम्मान गर्ने, विभूषित गर्ने कार्यक्रम छ, त्यसलाई चाहिँ निरन्तरता दिएको छ र यही औपचारिक कार्यक्रम गरेर प्रदेशको स्थापना दिवस बनाउने भनिएको छ। राजधानी यो कार्यान्वयनको लागि यो औपचारिक कार्यक्रम एकदम उपलब्धिमूलक हुनेछ, किनभने गत वर्ष पनि सही ठाउँमा प्रदेश स्थापना दिवस मनाइएको थियो। राजधानी घोषणा भइसकेपछि प्रदेशको ठुला कार्यक्रमहरू चाहिँ राप्ती उपत्यका देउखुरीमा हुन थालेका छन्। यसले गर्दा राजधानी कार्यान्वयनलाई ठुलो टेवा पुग्नेछ।
हजुर।
यहाँ मन्त्रालयहरू आउन थालेका छन्, दुईवटा मन्त्रालयले कामकाज सुरु गरेका छन्। यद्यपि पूर्ण रूपमा ती मन्त्रालयहरू कामकाज गर्न सकिराखेको अवस्था छैन, किनभने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटोलमा नै छ। त्यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यकामा आयो भने अरू थप मन्त्रालयहरू आउने र कामहरू अगाडि बढ्नेछ र गुरु योजनाको काम पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ। जग्गा एकीकरणको पनि त्यो कार्यविधि तयार हुँदैछ। यी सबै कामहरू सकियो भने चाहिँ राजधानी कार्यान्वयनले गति लिने चाहिँ आशा हामी सबैले गरेका छौँ।
पक्कै पनि प्रदेश स्थापना दिवस दाङको भालुबाङबाट मनाइरहँदाखेरि यसले एकदमै राजधानी कार्यान्वयनमा पनि एकदमै ठुलो भूमिका खेल्नेछ भन्ने विश्वास पनि लिएका छौँ। अब कोरोना सङ्क्रमणका कारणले गर्दाखेरि धेरै चहल पहलमा चाहिँ यो स्थापना दिवस नमनाउने निर्णय पनि भएको छ। एउटा व्यवस्थित तरिकाले प्रदेश स्थापना दिवस मनाइनेछ भन्नुभयो होइन?
हजुर, अब कोरोना भाइरसको जोखिम अहिले पनि कायमै छ।
हजुर
सङ्क्रमणको दर पनि बढिराखेको छ। यद्यपि खोप लगाउने कार्यक्रमहरू स्वास्थ्य मापदण्डले गर्दाखेरि अहिले सङ्क्रमण घटेको अवस्था छ, तर पनि जोखिम छ। त्यसले गर्दाखेरि प्रदेश सरकारले चाहिँ ठुलो तामझाम नगरेर एउटा चाहिँ दिवसको औपचारिकता दिने खालको तयारी गरेको छ।
हजुर
सबै प्रदेशका चाहिँ यहाँ मन्त्रीहरू आउनुभएको छ अनि कर्मचारीहरूको जमघट भएको छ, एकदम चहल पहल छ देउखुरीमा।
हजुर
अब कार्यक्रमको तयारीमा सबै जुट्नु भएको छ। अब सबै चाहिँ अब प्राप्ति प्राविधिक शिक्षालयतर्फ चाहिँ सबैको ध्यान आकर्षण भएको छ। हामी पनि त्यो ठाउँमा पुग्नेछौँ र त्यहाँका कुराहरू चाहिँ गतिविधि बाहिर ल्याउनेछौँ।
हजुर हजुर। जस्तो अब आम नागरिकहरू, त्यहाँका स्थानीयवासीहरू कतिको उत्सुकता हुनुहुन्छ, कतिको हुन्छ नि एउटा?
एकदमै उत्साहित हुनुहुन्छ। यहाँले सही कुरा उठाउनुभयो। राजधानी कार्यान्वयनको कुरालाई चाहिँ यो प्रदेशको नयाँ संरचना हो। सङ्घीयता कार्यान्वयनमा गइसकेपछि हामी पहिलाको अवस्था र अहिलेको अवस्था फरक छ, व्यवस्था फरक हो। अहिले चाहिँ प्रदेश स्थापना भएको छ। प्रदेशले गर्ने काम, प्रदेशबाट गरिएका कामका उपलब्धिहरू नागरिकहरूले चाहिँ अनुभूति गर्ने गरी उहाँहरूले खोजिरहनु भएको छ। त्यसको लागि यो राजधानी चाहिँ नयाँ अभ्यास हो। प्रदेशको राजधानी हामीले अहिलेसम्म केन्द्रको राजधानी भन्ने चाहिँ अनुभूति गरिरहेका थियौँ, मनन गरेका थियौँ, तर प्रदेशको राजधानी थिएन।
हजुर
अहिले प्रदेशको राजधानी चाहिँ स्थापना भएको छ। यद्यपि प्रदेशका संरचनाहरू पनि अहिले स्थापना भएका छन्, प्रदेशका गतिविधिहरू पनि सक्रियताका साथ अगाडि बढेका छन्। त्यसले गर्दाखेरि नागरिकहरूमा एउटा आशा पलाउने काम चाहिँ प्रदेश संरचनाले गरेको छ।
हजुर
छिटो यो नागरिकहरूको जीवनस्तरमा परिवर्तन हुने खालका कार्यक्रमहरू भइदिए हुन्थ्यो भन्ने खालको कुरा छ। कृषिमा पनि आमूल परिवर्तन हुने, पूर्वाधारहरू पनि राम्रा खालका गुणस्तरीय टिकाउ हुने खालका पूर्वाधारहरू बन्ने, दैनिक चाहिँ यो इन्कम हुने, आम्दानीका स्रोतहरू बढ्ने नागरिकहरूको ती अपेक्षाहरू चाहिँ सबैले राख्नु भएको छ र त्यसमा चाहिँ प्रदेश सरकारले पनि लगानी गर्दै अगाडि बढ्ने र जनतालाई विश्वास दिलाउने काम गर्यो भने यो संरचना, यो नयाँ चाहिँ व्यवस्थाको उपलब्धि हुन्छ भन्ने हामी सबैले आशा गर्न सक्छौँ।
हजुर हजुर। हुन्छ दशरथजी, तपाईँको समय म धेरै लिँदैन। त्यहाँको अपडेट बारेमा हामीलाई जानकारी गराउँदै गर्नुहोला। तपाईँको जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ संवाददाता दशरथ घिमिरे। आज लुम्बिनी प्रदेश स्थापना दिवसको मौका पारेर या भनौँ स्थापना दिवसका अवसरमा स्थायी राजधानी दाङको भालुबाङमा लुम्बिनी प्रदेश सरकारले आफ्नो स्थापना दिवस मनाउँदै गरेको छ र त्यहाँ एउटा कोरोना सङ्क्रमणका जोखिमका कारणले गर्दाखेरि जुन पहिलाका रूपमा चाहिँ पहिलाका वर्षमा जसरी तामझामका साथमा चाहिँ यो दिवस मनाइने गरिन्थ्यो त्यो चाहिँ पक्कै पनि कम भएको छ भनेर भन्नुभएको छ र त्यहाँका स्थानीय नागरिकहरू पनि एकदमै उत्साहित हुनुहुन्छ, किनभने आफ्नो ठाउँबाट यसरी स्थायी राजधानीबाट चाहिँ प्रदेशले चाहिँ स्थापना दिवस मनाउँदै गर्दाखेरि एउटा हुन्छ नि राजधानी कार्यान्वयनमा पनि अझै बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने पनि त्यहाँका नागरिकले लिएका छन् भनेर जानकारी गराउनु भएको थियो। र आज प्रदेश स्थापना दिवसका अवसरमा लुम्बिनी प्रदेशमा चाहिँ सरकारले सार्वजनिक बिदा समेत दिएको छ। तपाईँ सम्पूर्णमा फेरि पनि प्रदेश स्थापना दिवसका अवसरमा शुभकामना दिन चाहन्छौँ र प्रदेश स्थापना दिवसको कार्यक्रमको प्रत्यक्ष प्रसारण एनटिभी कोहलपुरबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। यही भन्दै आजलाई बिहानी सो कार्यक्रम मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट यहीँ पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।